हेलो welcome back साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको मेरो भ्लग भनेको चाहिँ ससुरालीदेखि मामा ससुराली गाउँसम्मको यात्रा हुनेछ है त। अब हाम्रो चाहिँ टेम्पो बोलाइसकेछ, टेम्पो आइसकेछ। अब टेम्पोबाट चढेर हामी अरू यात्रा सुरु हुन्छ है त साथीहरू। भन्दै मेरो भिडियो त्यहाँबाट सुरु हुन्छ।
फाइनल्ली हाम्रो टेम्पो चाहिँ आइपुगिरहेको छ साथीहरू। अब हामी चाहिँ टेम्पोमा चढ्ने हो, त्यसपछि सर्टै लगाएर अगाडि बढ्नेछौँ है त साथीहरू। भन्दै अब भिडियोलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ साथीहरू होइन।
सबैजना रेडी। ल कता कता चढ्ने चढौँ है। टेम्पो चाहिँ आइसक्यो। माउली ससुरालतिर लाग्यो है। अरे अहिले मोबाइलै फुटाउन भने डर हो।
हामी जाँदैछौँ ससुराली माउला भन्दै नि
ससुराली
माउलै हो।
अब ससुराली माउला
आउँछ यता अब।
बाटो चाहिँ अलिक यस्तै हो पहाडतिरको होइन साथीहरू, तैपनि हामी अघि चाहिँ बढिरहेको छौँ है एकदम पाराले होइन, धेरै माथि।
के हो एकदम गर्व आउँछ।
अब अर्को हामीभन्दा अगाडिको अटोलाई हामी लगभग भेट्नै आँटिरहेछौँ होइन।
ल अर्को अटो चाहिँ कुदिसकेन है।
अब कम्पिटिसन छ होइन, हामी चाहिँ दुईवटा अटोमा जाँदैछौँ। लगभग अर्को अटोलाई हामी भेटिसकेको भनौँ न, माथि छैन, अब जाँदैछ।
हामीभन्दा 5 मिनट अगाडि हिँडेको अटो त्यहीँ छ, पुरानो भएको रहेछ अगाडि।
त्यसलाई हामी भेट्ने तर्खरमै छौँ, अब भेट्छौँ लागिरहेछ, भेट्छौँ नै होइन साथीहरू। माथिको मोडमा भेटिन्छ होला।
सामारे हुँदै लाग्यो है, पालपाले पुग्नु लाग्यो हामी चाहिँ।
माउलासम्मको खत्रै क्लिप बनाउने होइन, ट्यापे सेयर हान्नुपर्छ है।
हान्नुपर्छ। ल सर पारेर ल आँप चाहिँ मजाले फुलेछ है, आँप मजाले फुलेछ है साथीहरू यतातिर। ए यो हुत्याउन जानुपर्ने हुन्छ।
तानेन है, तानेन तानेन है, तानेन।
ल ल ल सकेन है, सकेन है।
हामीभन्दा अगाडि हिँडेको अटोमा चाहिँ अलिकति लोड ज्यादा भएर तान्नु नसकेको अवस्था होइन साथीहरू।
ल ल
अब यहाँबाट म भिडियो गर्छु त के प्रब्लम भएको रहेछ म देखाइदिन्छु त साथीहरूले, टर्न ब्याक गरेर भिडियो होइन।
सकेन जस्तो छ। ल उता चाहिँ यस्तो छ।
तल हेर्नु यस्तो छ, बेहाल भइरहेछ
हो त्यस्तो हुन्छ है, धेरै मोटाउनु हुँदैन क्या टेम्पोमा चढ्ने मान्छे। टेम्पोमा चढ्ने मान्छे धेरै मोटाएपछि यस्तै हो।
होइन त गएरै भिडियो बनाउँछ होइन।
ल ल ल आपत पऱ्यो नि मान्छेलाई अब, त्यही भएर नमोटाउनै भनेको। हो यस्तो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ क्या भनेको। त्यही भएर धेरै उ गर्नु हुँदैन है, अलिकति डाइटिङ गर्नुपर्छ है साली। ल ल ल आयो आयो, आउँदै हुनुहुन्छ, छिटो आउने है छिटो। ल हो अब चाहिँ आयो है घुमाएर। ल ल ल ल हाम्रो त फेरि फिलिली उठ्छ नि त, हाम्रो त फिलिली उठ्छ नि त उकालोमा नि।
साथीहरू। हामी चाहिँ माथि अगाडि बढ्दैछौँ साथीहरू। अब अर्को अटो पनि फसेको अब निस्किसक्यो होइन।
ल
अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्यो है साथीहरू।
पारेर आइपुग्यो। तल छ, आउँदैछ अर्को, तलै छोड्यौँ। अझै पालपाले निस्किन आँट्यो हामी चाहिँ साथीहरू, पालपाले त अझै एकछिन यहाँ बिसाउनु पर्ने होला, यहाँ एकछिन रोक्नु पर्ने अवस्था हुन्छ। अब यहाँ रोकेर अनि अर्कोलाई नि कुरेर सामान हालेर जानुपर्ने अरे साथीहरू। ल आयो आयो आयो, फाइनली आइपुग्यो होइन। ल है मामा ससुरा गाउँ पुगिने भयो आनन्दले।
अलिक ब्याक गरेर जाँदा त मजा आउँछ।
अहिले चाहिँ पालपाले बजारको डाँडामा छौँ हामी चाहिँ साथीहरू, सट्टै पारेर होइन। हाम्रो ससुराली घर यस्तो छ। हाम्रो कुमार भाइ यहाँबाट अब सुरु भयो मेरो भ्लग चाहिँ साथीहरू है त। फुलहरू झलमल छ ट्याक्कै गरेर। यहाँ चाहिँ जानुलाई कोसेली मिलाउँदै हुनुहुन्छ सालीले उता जानुको लागि।
बोजेको हातमा दिने के होइन हौ भेना, के साह्रो पैक गर्नुभएको कुना कुनाबाट
ओहो, यतातिर चाहिँ के हो, रातो रातो देखिरहेको छु, मेरो आँखा त यता जान्छ नि फेरि,
के थाहा
यता फर्काइदिनु न। यस्तो कोसेली ल्याएपछि त नि गाह्रो भइहाल्छ नि, पुग्लो के ढालिहाल्छ नि यो कोसेलीले फेरि।
एकछिन यो नि त कुरो
यस्तो छ, कोसेली छिटो मिलाउनु है यहाँ।
ल ल
लु ल,
अस्ति हामी आउने फोन घुमेर
कोसेली मिलाउँदै हुनुहुन्छ यहाँ चाहिँ दुईजनाले। कोसेली मिलाउनु गाह्रो भइरहेछ है दुईजनालाई। यता चाहिँ हाम्रो सासु आमा हुनुहुन्छ, कान्छी सासु आमा। यता ससुरा बुबा हुनुहुन्छ। ससुरा बुबा चाहिँ मक्ख हुनुहुन्छ, अगाडि दुईवटा बोतल छ
अनि गनायो बस्छाको भयो गनाएकै बस्छ त।
त्यही भएर। ल यता चाहिँ हाम्रो सुनिता सालीको छोरी हुनुहुन्छ। यहाँ बाहिर चाहिँ यस्तो छ ठ्याक्कै। प्रशान्त डन आयो, ए अनिस डन, ट्रेसी डन पनि आयो। ट्रेसी पनि डनै हो, हो बोल्दैन त ट्रेसीले। हाम्रो टेम्पो चाहिँ त्यहाँ आएर बसिसकेको छ अघि। हामी यहाँ एकछिन बिसाएर जाने हो। ल खोल्नु है, के हो त्यो?
यहाँ अनबक्सिङ रहेछ भेना यता
ओ दाँतले खोल्ने हो नि त।
बस्छ।
यो साग
ओ पेडा पो ल्याउनु भएछ नि, बाजेको पेडा भन्थ्यो यहाँ त, अब सालीको पेडा भन्ने अब सालीले ल्याउनु भएपछि सालीको कोसेली भएपछि सालीको पेडा।
पुरानो
हाम्रो बुबा मक्खा हुनुहुन्छ आज,
जस्तै मक्ख मक्ख बसेर होइन
के गर्नु।
उ गरिदिनु न।
ल साथीहरू यति गर्दै अब बाँकी भिडियो फेरि अब गर्नेछु क्रमशः। हाम्रो त अघि ओपन गरिसक्नु भएछ, यो रातो लेभल कि रेड लेभल हो, ओपन भइसकेछ यहाँ।
पानी
यहाँ अब
हाम्रो त यही कम्पनीले बनाए खोल्छ नि, यता ए
कम्पनी लेभल
यो लगाइदिउँ भेना
फ्याक्ट्री यही छ क्या, यहीँ छ।
हजुर फ्याक्ट्री यहाँ छ बुबा।
होइन, यो गर्दाखेरि त अर्कै ब्रान्ड हाम्रो अलिकति थोरै आइदिउँ न।
हजुर अर्कै ब्रान्ड हुन्छ त्यो, नमिसा मला,
छेउ कि
नमिसा मला झन् गाह्रो बनाउँछ।
ए
ए यो
हुन्छ बुबा। यस्तो छ साथीहरू हाम्रो चाहिँ।
नखान
कसले तपाईँ पानी पानी हो
खोल्दै म त पानी लाएर के खाने
चिरिप्पा पार्नुपर्छ होइन भाइ अब?
एकदम। यो त पानी हो, म त फेरि असली पानी हो।
ए पानी भयो। ए अब चिरिप्पा पार्ने अरे। यता बस्नु बस्नु।
चियो
अच्छा हो बुबा, अब ससुरा ज्वाइँ बसेर चिरिप्पा पार्ने हो नि होइन त साथीहरू।
को होइन त को को
ससुरा बाले दिनु भएपछि नखाने कुरा भएन।
ऊ त्यही छैन।
यता साली र सालीको छोरी चाहिँ के गर्न लाग्नु भने खाना खान पो लाग्नु भएछ दिउँसो दिउँसै।
हो चिउको त खराबो कुरो रहेछ
अनि यो
साली बिहानको खाना कि रातिको खाना हो?
यो भेना बिहानको खाना तल तल
हजुर। ए बिहानको खाना।
कमाइ
घरमा नि गएर खायो हो, यहाँ नि खाने हो।
ए अनि 2 बजे पो हो बिहानको खाना?
ए
नाति
अब खाने हो नि,
नखाउ हो बाजे, तपाईँ पनि खाएर
ल
तल नि खायो नि।
ल।
के साह्रो नदिएको यस्तो चाहिँ होइन नि।
के साह्रो के साह्रो भन्नु।
मैले भेनाजुले के कुरा गर्नु
हजुर बा, ए भातको कुरा सोध्नु भयो नि।
ए पछि नहट्नु त के
ए कुरा मिलिसक्यो,
हजुर,
मजा नि फेरि।
अब मावला गएर नि खाने हो भेना?
खानुपर्छ साली,
ए होइन नि, यहाँ नि खाने हो, उहाँ नि खाने हो,
अनि त्यहाँ चाहिँ भोगै बस्नु खाने हो त
छोड्नै होइन नि,
म त छोड्दैन।
कहाँ त हो चियो उसले हात छोड्छ कि छोड्दैन
ज्यान त्यतिको लाग्छ होइन साली? हे ठिक छ ठिक छ।
भन्छ नि हो
त्यत्तिकै हाम्रो सालीले अघि टेम्पो धकेल्नु भयो त, यसरी खानुहुन्छ अनि पो धकेल्नुहुन्छ त हौ साथीहरू।
कुमार भाइ कता जानुभयो? अब सुरु गर्नु भएन। कुमार भाइको भाग यता छ।
अनि साली बेनाको यस्तै मिठो गफ हुन्छ कि यो पनि नभए
ए पहिला होइन, यो त अब दिदीको कोसेली त उ गर्नु पऱ्यो नि भाइ।
नखाने यो त मैले टुङ्गो खाएको। तपाईँ र मै चेस गरौँ न, यो मेरो हो।
साह्रो लजाइ लजाउँदैछ नि
हो ल सल्लाह भएन। ल बुबा घ्याम्पे हान्नुपर्छ अब चेस गरेर हानु।
पऱ्यो पऱ्यो नि त,
तपाईँ पनि हुनुहुन्छ।
फुटिहाल्यो भने दियो होला नि फेरि, फुटिहाल्यो भने पऱ्यो नि त।
भाइ फुट्दैन, अब घ्याम्पे हान्नु पऱ्यो नि त होइन। यता भइसक्यो घ्याम्पे। ल अब सुरु गरौँ।
आज तपाईँ आज नयाँ नयाँ ठाउँमा हुनुहुन्छ आज।
कडा मलाई नलाउनु, मलाई नलाउनु, मलाई नलाउनु भाइ। ए भाइ नलाउनु न,
केही हुँदैन आज तपाईँले मात्दा पनि केही हुँदैन।
फेरि गाह्रो हुन्छ नि। फर्स्टचोटि मामा ससुरा गाउँ हिँडेको फेरि गाह्रो हुन्छ।
ल
रातो रातो पो हुँदैछ दाइ।
रातो रातो आँखै रातो बनाइदिन्छ अब।
अनि सेतो त जाँड पो हुन्छ त, यो त के हो साथी रातो रातो अझै के पो भनी पठाएँ बस न त्यो साह्रो लजाइहाल्दो रहेछ। यो बस न हौ।
हामी चाहिँ साथीहरू अब टेम्पोमा चढ्न लाग्यौँ है।
ल सुरु भयो अब हाम्रो यात्रा। सर र फेरि यता बस न, बस्नु बिचमा बस्नु त।
सर पारेर आउँछ हामी पालपालेतिर लाग्यौँ साथीहरू, तीव्र गतिमा होइन।
पारेर बस न अनिस।
यो पालपाले बजार आउनु लाग्यौँ। पालपाले बजार त के सर पारेर हामी चाहिँ ट्याक्कै अगाडि बढ्नेछौँ।
त्यो पुण्य झोला कता राख्नुभयो भाइ? त्यसो रक्सी होला फुट्ला नि फेरि। ए भ्याट्ट झरेर फुट्यो भने फेरि
फर्केर गएर ल्याउनु
यस्तो छ साथीहरू। यता चाहिँ बाख्रालाई घाँस दिएर राख्नु भएको छ। त्यो पालपाले बजार निस्क्यौँ अब चाहिँ ठ्याक्कै पारेर सकेला भवन हुँदै पालपाले बजार, पालपाले बजार आइपुग्यौँ। ठट्टै लगाएर पालपाले बजार छिरीमै अब चाहिँ ठ्याक्कै यतातिर
कम्पिटिसन रहेछ पछाडि पनि आउँदै रहेछ त।
कम्पिटिसन छ नि, को भन्दा को कम। अब
पछाडि नै छ, पछाडि पनि मेरो
ठिकै छ। यता चाहिँ क्यारम बोर्ड सुरु हुँदैछ हाम्रो साथीहरूको आफ्नो आफ्नो ठाउँमा। यतातिर गेम यस्तो छ, मजाले केरम बसाएछ यहाँ चाहिँ। यस्तो हो भनेको त्यस्तो हो। अब स्लोमोमा चल्छ बिस्तारै बिस्तारै।
अहिले चाहिँ साथीहरू हामी पालपाले काटेर नै धेरै वर आइपुगिसक्यौँ है, एकदम तीव्र गतिमा होइन। यो टेम्पो चाहिँ बाइक जति नै झन् कुद्दो रहेछ भनौँ न, एकदम तीव्र गतिमा अघि बढिरहेछ साथीहरू है त।
भगवान्ले पार्छ नि भाइ नि, गोटे रक्सी लानु भ्याउँदैन नि, तर भ्यायो भने छोड्दैन होला
हाम्रो यात्रा चाहिँ यसरी सुरु भइरहेछ, हेर्दै गर्नु होला होइन। अब के के हुन्छ अब हेर्दै जाउँ होइन साथीहरू आजको यात्राको क्रममा।
सक्नुभयो भाइले? छोड्नुभयो? यो त्यो कुन गाउँ हो? त्यो दामी छ कि खेतहरू त्यो छ। हामी चाहिँ अहिले ठ्याक्कै स्विमिङ पुलमा आइपुग्यौँ है, जराइटारको स्विमिङ पुल हो।
हामी चाहिँ साथीहरू अब केही बेरमा हाइवे निस्किनेछौँ।
पछाडि आउनेले धुलो खान्छ नि त, जति कम्पिटिसन गरे नि।
हाइवे क्रस गरेर अब अगाडि जानुपर्ने हुन्छ, बाटो चाहिँ त्यस्तो छ साथीहरू।
पारेर हो। यहाँ त पिच बराबरै रहेछ नि बाटो, पिच बराबरै रहेछ क्या। केटीहरू चाहिँ हाम्रो खालको खेल्ने हो। ओहो
ओभरटाइम आउँदैन।
सोल्टीलाई रेल लेभलले त पुरै जोस चढाएछ नि। ठिकै छ, अलि बिस्तारै बिस्तारै जानुपर्छ, धेरै स्पिडमा जानु हुँदैन। ठिकै छ, ठिकै छ, धेरै स्पिडमा गएर नि काम छैन। सर पारेर अब त पिच रोड आएछ नि त। ठ्याक्कै अहिले चाहिँ जराइटारको हाइवे आयो, पिच बाटो सुरु भयो। सर यस्तो छ नि अब चाहिँ पिचमा त उडिहाल्छ नि
पिच रोडमा चाहिँ एकदम तीव्र गतिमा जाँदो रहेछ साथीहरू, बाइक बराबरै कुद्दो रहेछ भनौँ न होइन। यो पिचमा चाहिँ एकदम तीव्र गति स्पिड छ है साथीहरू।
छ, ठेल्दै हुनुहुन्छ।
बाइक कुदाउनु नजाने चाहिँ ठिक छ।
के ठिक छ?
बाइक कुदाउनु जान्दैन।
सल्ल गाडीमा बाटो दामी छ। अघि हामी ओभरटेक गरिरहेको थियौँ, अहिले चाहिँ रिभेन्स लिनुभयो अर्को भाइले। ठिकै छ, हामी पनि तीव्र गतिमै अगाडि बढिरहेको छौँ है,
पुरै बस यस्तो।
बसिरहेको छ। ठिकै छ, जसरी सजिलो लाग्छ त्यसरी बस।
कस्तो रातो बस जाने हो र? अहिले रातो बस थियो, यस्तो बस थियो भने हामी छिटो हुन्थ्यो अरे।
पारेर
रातो थियो भने, रातो भए पनि निलो भए पनि हरियो भए पनि
चाहिँ पोखरा पुग्यो, पुग्नै लाग्यो। अब चाहिँ मोडा घर अलिकति मात्रै बाँकी छ। चाहिँ सरर पारेर
चप्ला
छापचुप पारेर पुग्नै लाग्यो।
आयो। पुग्न आँटिसक्यो पुतलीलाई। अगाडिको पुतली झन् काटेको हालेको छियो भने त फेरि हुन्छ, छिएको छियो हुन्छ।
बचाएर कुदाउनु पर्छ त्यसमा।
यहाँ चाहिँ त्यो अब पुतलीलाई भेटियो
साइड
भेटियो भेटियो भेटियो। ए हामीभन्दा अलिकति अगाडि छ। त्यो पुतली हरायो।
अब सर यस्तोमा जोगाउनु पर्छ नि, नभए फेरि खर्च धेरै लाग्छ।
ल फेरि
अलिकति त छ्यास गरिसक्यो,
अब झन्
गाह्रो छ। स्पिड गरेर काम छैन, स्पिड गर्ने होइन, बिस्तारै जाने हो, बिस्तारै।
हेर राम्ररी हेर।
लगभग पुग्यो खबर पाइरहेको छु मैले। ठ्याक्कै कान्छा मामाको घर आइपुग्यौँ। अब कता जाने भनेर अब झ्याप्पै लगाएर यहीँ हो,
माथि माथि
माथि अरे माथि।
जाऊँ न नि, के जाऊँ न नि, त्यो बाटो हो कि काम आँगनमै जाने नि।
ओहो, घरको आँगनमा जाने हो नि, घरको आँगनमा जाने रे नि।
यत्रो बाटो भयो कि काम घरैमा जाने नि।
गाडी
झर्दै एकैचोटि झर्ने
यहीँ हो त कान्छा मामाको घर त यतै हो, यही हो। तर अब माथि जाने कुरा भयो
भेट भइहाल्छ नि, अनि फेरि अब फुटुङ झर्ने नि, फेरि चिसो हुन्छ नि त फेरि।
सर होइन, न तल न माथि हुन्छ होइन।
यहाँ नयाँ बाटो पनि त्यहाँ माथि मैले
सर
त्यो आँगनमा आएको,
तान्नु गाह्रो परेछ।
आयो आयो
ल है मामा, मामा त घरमै हुनुहुँदो रहेछ, मामा हेर्दै हुनुहुन्छ।
आयो आँगनमा आयो।
माथि जाने हो डाइरेक्ट।
सिधै माथि।
ल अब आँगनै, ए अब आँगनै पुग्ने कुरा आयो नि त, अब
तल्लै लाग्छ।
जाने कुरा भयो नि त आँगनमै। सर आँगनमै न घुमाउनु पनि फाइनली आइपुग्यो। बोजू पनि यहाँ हुनु अब आँगनमै। लु झरौँ प्रशान्त, झरौँ। मोबाइलै झार्नुभयो क्या हो? ए मोबाइल कहाँ झऱ्यो नि? त्यहीँ छ। झोलाहरू सबै निकाल प्रशान्त।
अनि कहाँ जाने ठाउँै छैन अब, यत्रो लोड छ अनि कहाँ आउनु तपाईँलाई नि अब।
ल टेम्पूबाट झऱ्यौँ। अब माउली घर आइपुगेँ। माउली घरमा चाहिँ गोठ रहेछ, गोठमा गाई बाख्रा झ्याप्पै छ। यहाँ बिरुवाहरू टन्नै लाउनु भएको रहेछ, गार्डनहरू सर। यहाँ नि अब सुँगुर पाल्ने विचार गर्नुभएछ, सुँगुरको फर्म गर्नेछ। सर ल टेम्पूलाई बिदाई गरिसक्यौँ। टेम्पू गयो सरर पारेर गयो गयो। अब ठिक छ। ल अब यहाँ ढोकभेट हुँदैछ। ल ढोकभेट गरौँ है। ल
ओखलढुङ्गे।
यता फुकाउनुमै अब भित्र छिर्नुपर्छ। माउली ससुरालीमा चाहिँ बोटै बोट छ त। को आउनुभयो यता सर्ट ल्याएर सुँगुरको खोर। यता धेरैवटा सुँगुर अट्ने भयो त। एउटा, दुईवटा, तिनवटा, यो पल्लो त चारवटा खोर रहेछ। यसमा सुँगुर धेरै अट्छ। सर्ट ल्याएर यता चाहिँ कसको घर हो कि के हो? स्कुल होला सायद। राम्रो छ। स्कुल हो कि घरै हो? यस्तो छ सरर पारेर। प्रशान्त लडेको हो? अनि जुत्ता लगाएर आउनु पर्दैन? किन जुत्ता नलगाएको? हँ, जुत्ता किन नलगाएको?
ढुङ्गाले गोप्यो अरे।
बोल्दैन त। ए ल ल, यहाँ चाहिँ निउ बोके भोगटे फलिरहेको रहेछ। यहाँ रुख कटहर पनि फलिरहेको रहेछ। माउली ससुरालीतिर रुख कटहर फलिरहेको रहेछ। चट्टै पारेर यस्तो छ। अनि सरर पारेर यो चाहिँ रुद्राक्षीको बोट हो। ठुल्ठुलो रहेछ, धेरै रहेछ। रुद्राक्षीको पुरै बगानै रहेछ। यता चाहिँ भनेपछि दामी छ सरर पारेर। यता चाहिँ साथीहरू मेरो माउली ससुराली चाहिँ यस्तो हो। अब घाँसहरू पनि सबै काटिसकेको रहेछ यो टाँकीहरूको। भनेपछि सरर कति मजाको हावा चलिरहेछ। रुद्राक्षीको पहिलाको पुरानो दानाहरू छ यहाँ है। यो चाहिँ अब नराम्रो दाना चाहिँ टिप्नुहुन्न रहेछ, राम्रो दाना भयो भने चाहिँ बेचिदिने हो। त्यस्तो हो। त्यसो उता सालीहरू चट्टै कराउँदै हुनुहुन्छ सालीले हो। सालीले कराउनु थाल्नुभयो, कराउनु थाल्नुभयो सालीले। ल चट्टै पारेर अब यतिकैमा दामी छ। यहाँ लसुनहरू नै लाउनु भएको रहेछ, लसुन प्याज दामी छ। लसुन। प्रशान्त कस्तो लाग्यो त कुकुदाल माउली कस्तो लाग्यो भन्नु पर्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? भोजपुर राम्रो कि यहाँ राम्रो?
ए
अँ के रहेछ हो?
दुईजनाको
अब के भन्नु पर्यो भन भिडियोमा, के भन्नु मन लाग्यो?
हेलो
हेलो, अनि अरू भन न, अरू भन्नु पर्यो नि त।
यति हो भन्छु।
अनि अरू नि भन न, मेरो भिडियोमा के के भन्नु मन लाग्छ भन न छिटो, के के भन्नु मन लाग्छ? कि परिचय दिने? परिचय देऊ।
अनि यहाँ चाहिँ वुल्फिसको डग पनि छ।
अँ हो, ल परिचय देऊ न, तिम्रो परिचय देऊ न, यता यता हेरेर।
मे परि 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 चाहियो भने के हो?
परिचय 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 भनेको थाहा छैन? तिम्रो नाम, तिम्रो कति वर्ष भयो, कतिमा पढ्छौ लु भन त।
म LKG।
अनि पहिला नामदेखि सुरु गर्नु पर्यो, मेरो नाम के हो त्यो भन्नु पर्यो नि त।
मेरो नाम हो सञ्जय।
अनि
अनि म LKGमा पढ्छु।
अनि
I am 6 years old.
अनि अनि
I live in Besigaon. My school name is Madan Badai Mewar School.
अनि यति हो।
यति भन्छु नि।
अनि नेपालीमा बोल्दा बोल्दा इङ्ग्लिस पो दियो त प्रशान्तले त, के हो इङ्ग्लिस पनि आउँछ क्या?
यो नेपाली त आउने होइन।
ए ल है त। ओहो यहाँ त ठुलो फलेको रहेछ।
के काँचो होला कि पाकेको?
यो काँचो हो, पाकेको छैन। कटहर चाहिँ खतरा फलेको रहेछ है, पाकेको छैन, पाक्नु त टाइम लाग्छ। कस्तो ठुलो ठुलो फलेको रहेछ यता त, ठुल्ठुलो भइसकेको रहेछ। वाउ, कटहर त खतरा फलेको रहेछ त नि। ए नछो है नछो, पाकेको छैन, पाकेको छैन। अमिलो रहेछ, चाखेको? पाकेको छ र? मिठो रहेछ? चाख्यौ? नचाखेको? ल है बगैँचा चाहिँ रमाइलो रहेछ मामा ससुरालीतिर साथीहरू चट्टै लगाएर। के भयो फेरि मेरो छोरालाई भन्नु, फेरि के भन्न लाग्नुभयो भन्नु, भन्नु न।
अनि उता यो काटेका अनि
के कटहर चाखिसक्नुभयो?
कतै पाकेपछि खाने नि
कस्तो रहेछ टेस्ट अहिले चाहिँ? अहिले चाहिँ कस्तो रहेछ?
अमिलो।
अमिलो?
कार्टुनमा पनि कटहर हो नि।
हो, कटहर त भन्दैन होला त्यसलाई त।
कटहर पनि पुजारीको नाम है।
ए यहाँ चाहिँ लु अब बसियाली रेडी गर्नुभयो सालीहरू अनि भाइहरूले।
हो हो अनि उता उता देखाउनु क्या, उता तल क्या, उता
कता उ त्यो त देखाइसकेको त नि, अब देखाउनु हुँदैन धेरै। अब भित्र जाउँ, धेरै धेरै भिडियो बनायो भने अब फेरि पाहुना मान्छे खत्तम रहेछ भन्नुहुन्छ। हस् अब बस्ने हो।
तपाईँ। अनि अब त्यो अनि अनि जान बेलामा पनि भिडियो हुन्छ।
जाने बेला नि भिडियो बनाउने।
अनि घरमा अनि अनि यतो अनि त्यो भिडियो सिक्यो भने उता त्यो कहाँ गएपछि भन बसमा गएपछि हुन्छ।
यहाँको हरियो सागसब्जी यस्तो छ सर। भन्नु हुन्छ। तिमी यता बस्ने कि भोजपुरै जाने प्रशान्त? यतै बस्ने कि भोजपुरै जाने?
यो कहाँबाट छ भन ओखरढुङ्गा त
सर ओखलढुङ्गा राम्रो कि भोजपुर राम्रो कि काठमाडौँ राम्रो भन्नु त प्रशान्त?
के यो भन्नु न
कहाँ चाहिँ राम्रो?
ओखरढुङ्गा याङ्लो पनि पाउँछ, याङ्लो पनि पाउँछ नि।
ओखलढुङ्गै राम्रो है। के गर्नु पाउँछ अरे? यहाँ लेख्नु पाएको छैन, म कपी किनिदिउँ भोलि। नकिन्नु अनि लेख्न पाउँदैन भनेको त गुनासो गरेको होइन। के दिनु आँट्यो भाइलाई? ए ओरियो लु, यता चाहिँ बच्चाहरू भोकाइसकेर ट्याक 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 खान थालिरहेको छ। ल मासेर चाहिँ कटहर सुरु भयो नि अब होइन।
नछौ कि नछौ नछौ।
चोप लाग्छ है, चोप लाग्छ, चोप लाग्छ।
नछौ है तिमीहरू, चोप्रा चाहिँ सानो मामाले पहिला दिनुहुन्छ।
तेल लाउनु, तेलले हातमा लाएर अनि मात्रै। के हो यसको नाम?
कटहर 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 मात्रै न, रुख कटहर कि भुइँ कटहर त्यो पनि भन्नु पर्यो।
ज्याकफ्रुट
रुख कटहर।
रुख कटहर भयो त ज्याकफ्रुट भयो, न त पाइनएप्पल भइहाल्छ नि।
यो पाइनएप्पल हो।
ल
ए बोल्दैन नमस्कार।
ए ल साली र मम्मीको भेट भयो रहेछ त केटाकेटीहरूले त।
बेना ट्राई गर्नु।
लु ट्राई गरौँ है।
जान बिहा खोइ यो हतियार।
मेरो यो
दामी रहेछ।
म त उल्टी आउँछ हौ। हात धुयौ तिमीहरू बच्चाहरू सबैजनाले?
हात त धोएको छैन, धुलोसँगै खायौँ।
हात धुयौ तिमीहरूले?
अब त धुनु पर्दैन, अघि धोएन। प्रशान्त कस्तो रहेछ? ट्रेसी कस्तो रहेछ?
यसले त कटार आँपहरू मात्रै खान्छ।
अनिस कस्तो रहेछ?
खाऊ
खाऊ खाऊ खाऊ, त्यही खाने हो, त्यही हो खाने हो।
खाने हो यही खाने हो, यो कहाँ खाने हो?
म ससुरातिर, ससुराल गाउँतिर मकै चाहिँ खतरै फलेछ नि, ढोड हेर्दै थाहा हुन्छ। बेसीमा यस्तै हो, पानी नपरेपछि मकै चाहिँ खतरै फलेको। यसो ढोड हेर्दाखेरि मेरो कान्छी औला जत्रो नि छैन ढोड। अब फलेको भन्ने कि नफलेको भन्ने है साथीहरू, तपाईँहरू नि गेस गर्नुहोस्। यत्रो छ, अब ठ्याक्कै ट्राई गर्दा मेरो कान्छी औला जत्रै छ। अब के गर्नु, यस्तो ढोडमा कति कत्रो मकै हाल्यो होला, भोगा कत्रो हाल्यो होला होइन। यसपालि अलिक मकै चाहिँ नफलेकै रहेछ यता होइन साथीहरू। अहिले हामी चाहिँ तल साइला मामाको घर यता भयो, यहाँबाट बिदा भएर तल कान्छा मामाको घरतिर लाग्दैछौँ हामी चाहिँ साथीहरू। यस्तै छ, झ्याप्पै लगाएर एक जन्ती आएको छौँ फेरि पाहुना पनि उस्तै मान्छे तर्सिन्छ फेरि। यस्तो छ, दामी छ है माउली ससुराल घर घरै रोड पुगेको रहेछ। ठ्याक्कै लाएर मामाको घरमा आइपुग्यो। कान्छा मामाको घर एकदम दामी रहेछ नि त, यहाँ पो रमाइलो रहेछ त नि, ठ्याक्कै डाँडा त्यहीँ। चाहिँ मामाको घरमा इन्ट्री भयौँ है त। अब उता गएर भिडियो गर्ने कुरा भएन, उता गएर खानपिन हुन्छ, त्यस्तै मतुवालीको भनेको त्यही हो, जाँड रक्सी हो नि खानपिन भनेको। यस्तो छ, यस्तो छ सर पारेर हाम्रो मामा कान्छा मामाको सुँगुर यहाँ सानो बाख्राहरू छ, पानी ट्याङ्की त पानी दिएछ, लिची फुलेर हराभरा छ। कान्छा मामा कता हुनुहुन्छ? ल आइपुग्यो, यस्तै छ है त।
सानोले देखेको छैन होला। विदेशीहरू आइन है मामा,
ले मामा आइपुग्यौँ हामी।
ज्वाइँ फेरि यहाँ भ्लगको सामान होइन एकदम कान्छा
फेरि मामा त
मामाको सम्झनाको लागि भिडियो बनाउनु पर्यो नि त होइन।
मामा घरमा
मोटै हाल्नु भएछ नि के
कान्छा मामाको घरमा आइपुग्यौँ हामी चाहिँ।
यो कान्छा मामाको घर।
माइजू चाहिँ
मामाले चाहिँ हाम्रो लागि एकदम स्पेसल
ओछ्यान बनाउँदै हुनुहुन्छ। भ्लग होइन नि, यसो भिडियो बनाउनु पऱ्यो नि त मामाको घरतिर आएको सम्झनाको लागि।
मामालाई
सबैजनाले
सुन्ने होला नि।
चिनजान गरौँ है।
खुट्टा रेडी गरिहाल्नु पर्यो।
ल है हाम्रो कान्छामा लु म चाहिँ अन्तिममा।
तपाईँ अन्तिममा
जुत्ता खोलेको छैन मैले, जुत्ता
छुनु मात्रै बाबा। बाजे यो ओखलढुङ्गे खुट्टा निकाल, माथि खुट्टा निकाल।
ल
खुट्टा
यसरी हातमा ढोक्छ
हुन्छ लु यसरी लु। आहा हाम्रो नातिहरू
मामा।
ल यति अब मेरो पालो है। अब चाहिँ म भिडियो अफ गरेँ साथीहरू। साथीहरू गुड मर्निङ। चाहिँ म उठिसकेर यता डाँडातिर निस्किरहेको छु। अनि यहाँ चाहिँ यस्तो छ। अनि हिजो मैले गार्डनको देखाएको हिजो साथमा चाहिँ कटहरहरू के के देखाएको घर चाहिँ यही हो। कहाँ छ यही हो त भने देखिँदैन, यही घर हो। यो चाहिँ हाम्रो साइला मामाको घर हो। अनि भनेपछि हामी राति बास चाहिँ यहाँ बस्यौँ कान्छा मामाको घरमा। अनि अहिले हामी त्यता हुँदै यहाँ डाँडामा आएको छौँ चारजना।
अनि
अनि यहाँ त चाहिँ एकदम रमाइलो छ। योभन्दा उता पनि छ। अहिले चाहिँ यता ओह्रालो जानुपर्ने हुन्छ। उता मामाहरूको घर छ अझै, जेठा मामाहरूको घर। अनि त्यतातिर जानुपर्ने हुन्छ साथीहरू। के छ कस्तो भयो मामालीतिरको बसाइ?
राम्रै भयो, तर एउटा चिजमा चाहिँ मलाई उयो भयो
केमा हौ?
बाटै नराम्रो भयो। खानमा सुतिरहेको थिएँ, कहाँबाट भुइँमा आएछु।
हो त्रेसीलाई चाहिँ कस्तो भयो?
ज्याकेट पनि फुकाल्दैछ। राम्रो
त्रेसीलाई चाहिँ राम्रो भयो। प्रसादलाई चाहिँ कस्तो भयो? केमा राम्रो भयो?
अब प्रसाद उडौँ ल, अब मजाले उडेर आउने ल प्रसाद।
खै भागे भागे छ नि त केटाकेटीहरू।
यो चाहिँ घाम
यस्तो छ अब पारी नि चौर छ, यो पारी चौरतिर नि गएर हेरौँ है। यता हो केटाकेटीहरू सलल पारेर पारीसम्म जानुपर्ने हुन्छ, पल्लो टाढोसम्म, त्यसपछि फर्किने हो। ठ्याक्कै सल्लाह गाडी केटाकेटीहरूको रेस हो। हो बिस्तारै बिस्तारै लड्छ है। अर्को डन पनि कुद्दैछ यहाँ, प्रशान्त डन पनि कुद्दैछ कुद्दैछ है। थाक्छ है थाक्छ है, बिस्तारै बिस्तारै। यस्तो छ उता घाम उदाइसक्यो साथीहरू। ठ्याक्कै चिसो मौसम, सरर डाँडातिर घुमघाम, एकदम आनन्द छ। धेरै नभाग है। यस्तो छ यहाँ केटाकेटीहरू रमाइरहेको छ बिहान बिहानै डाँडातिर हावा खानु पाउँदा। हो अहिले हामी जानुपर्ने चाहिँ ऊ तल डाँडातिर हो। अब यहाँ एकछिन बसौँ, त्यसपछि उता कतासम्म हुन्छ। त्यहीँबाट अब योबाट उता जाने ठाउँ रहेनछ है त। योबाट उता डाँडा रहेनछ। यहाँबाट गयो भने चाहिँ ओह्रालो ओह्रालो पर्छ। ठ्याक्कै गाउँघरको जताततै बस्ती बस्ती छ होइन। यतातिर नि रहेछ, दामी छ। अनि उता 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 नि छ गाउँै गाउँ। अहिले बिहान चाहिँ हल्का तुवालो लागेर मजाले देखिँदैन, तर गाउँै गाउँ छ जताततै। हामी चाहिँ अहिले डाँडामा छौँ साथीहरू। ल अब जाने होइन, जाने होइन, ल अब फर्किन्छौँ। अहिले फेरि एकछिन ओह्रालोतिर जानुपर्ने हुन्छ है त साथीहरू भन्दै अहिलेको लागि भिडियो यहीँ स्टप गरेँ। अनि फेरि अब अहिले कन्टिन्यू हुनेछ है साथीहरू। औलामा र टेपिङ खेल्न आइरहेको छु। अब र टेपिङ सुरु हुन्छ, मजाले समाउनु पर्छ है। र टेपिङ दर समाउ है।
अब पसान नै नआउने, आऊ तिमी आउने ल।
समात त केही हुँदैन प्रशान्त,
होइन एकछिन यहाँ अनिसलाई राखौँ।
दर समाउनु पर्छ नि, फेरि छोड्यो भने त लड्छ नि।
नडराउ है नडराउ लु।
छोड्नु चाहिँ हुँदैन है, छोड्नु चाहिँ हुँदैन है।
डर पक्र, मजा आयो
अलिअलि डर लागिरहेछ।
यस्तै यस्तो रटेको मानेन केटाहरू भाग्यो।
यतैबाट मात्रै नडर है, डर पक्र ल।
ल है चढी है रटेपिङमा सर फर्स्टचोटि रटेपिङमा हानी है, हानी है।
मतिर
हेरौँ है हेरौँ, यहाँ झऱ्यो सिर हुँदो रहेछ। प्रशान्त मजा आयो प्रशान्त?
आना र म चाहिँ यता यता, उहाँ र यहाँ अघि त्यस्तो
चप्पै समात है।
पक्रिनुहुन्छ दादा।
यहाँ म पक्रिन्छु छिटो।
किन डराएको? के हुँदैन, के हुँदैन, यस्तै हो, के हुँदैन, जिस्काइदिएको क्या। यहाँ हेर न भिडियोमा, के हुँदैन, भिडियोमा केही हुँदैन।
बेसमारी समाते बेसमारी।
म छु त हौ, पापा यहाँ एउटा हातले समातेर गइरहेछ, तिमी दुइटा हातले हुँदैन। ए नडराउ क्या, यस्तै हो। सर पापाले समातिरहेछ त नि, किन डराउँछ त? सर मजा आयो, मजा आयो, मजा आयो,
मजा मजा मजा।
मजा आयो।
के आयो?
डर लाग्यो कि लागेन? लागेन है, डर लागेन है।
मलाई पनि मजा आउँदैछ नि।
दर समात है, दर समात। फर्स्टचोटि होइन, फर्स्टचोटि होइन प्रशान्त? मजा आयो, मजा।
बाजेले त
के हुँदैन, के हुँदैन, यहाँ हेर। डर लागेको हो? केही हुँदैन हौ, चिम गर्नु हो क्या, डराउनु पर्दैन। दिदी त केही भएको छैन, तिमी चाहिँ किन डराएको, किन डराएको? मजा आयो भनेको होइन, यस्तो डर लाग्छ, डर लागेको छ जिस्काएको है। कसैलाई डरै लागेको छैन, कसैलाई डरै लागेको छैन, कसैलाई डरै लागेको छैन। त्यहाँ पैसा बताउने केही हुँदैन क्या,
के भयो?
केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
कस्तो मजा आउने रहेछ ल।
कस्तो मजा आउने रहेछ।
सुन्न पनि मिलेछ।
मजा लाग्यो। रिस देखाऊ, कम्ती रिस देखाऊ, रिस देखाऊ, रिस देखाऊ न, रिस देखाऊ, रिस देखाऊ या रिस देखाऊ। यही गर, यही गर, यही गर, यही गर, रिस गर, रिस देखाऊ, रिस देखाऊ, रिस देखाऊ,
आयो,
रिस देखाऊ न, रिस देखाऊ। आज त दिनभरि यस्तै हो नि। रिस देखाऊ।
के भयो? नखेल्ने?
नखाने
खेल्ने कि नखेल्ने? खेल्ने कि नखेल्ने?
नखेल्ने हो?
मजाले समाउ। रिस देखाऊ, रिस देखाऊ, रिस देखाऊ। डर लागेको हो कि के हो? डराएको? अब सक्नु भएन।
तिमी एक्लै
है प्रशान्त, कस्तो भयो त पिङ?
आयो, सबैभन्दा डराउने मान्छे उही चाहिँ अब लास्टमा यस्तो इन्डिङमा पर्यो।
त्यस्तै मान्छे तिमी
हामी इन्डिङमा बस्नुपर्छ है प्रशान्त, इन्डिङमा बस्नु पर्दैन?
इन्डिङ गर्ने हो? इन्डिङमा बस्ने हो?
बस्दैन होला। पिङ पनि सक्यो।
हुँदैन।
नखेल्ने?
नखेल्ने?
म खेल्ने भनेको नखेल्ने भनेको? म खेल्ने।
उसलाई
इन्डिङमा पर्ने।
अब इन्ड है,
ल म त नेपालमा बन्ने।
मजा आयो।
मजा आयो।
बिस्तारै हुन्छ। नछोड्ने नछोड्ने, छोड्नु हुँदैन है, छोड्नु चाहिँ हुँदैन है, छोड्नु हुँदैन है, छोड्नु चाहिँ हुँदैन है,
हुँदो रहेछ इन्डिङ भयो, इन्डिङ भयो अरे
छोड्नु हुँदैन है। भाइलाई डराएर भाग्यो, इन्डिङ देखेर भाग्यो भाइ, इन्डिङ देखेर भाग्यो भाइ, पर घरै पुग्यो, अब आउँदैन, लुक्यो भाइ। अर्को भाइ डराएर भागिसक्यो पर। कहाँ कहाँ मामा नखेलिकन भाग्यो अर्को भाइ, कम छिटो भागेर गयो होइन, पर उडु र पर छु, त्यहाँ छौ त्यो भाइ।
पिङ खेल्छु भनेर आएको एउटा भाइ यहाँ इन्डिङमा चाहिँ अलिक झट्का आउँछ नि त, त्यही भएर त्यो झट्का देखेर डराएर भागिहाल्यो फुच्चे, कहाँ पुग्यो पुग्यो पर, अब आउँदैन त्यो भाइ, लास्टै
इन्डिङ।
फेरि इन्डिङ हुने, फेरि गर्ने तिमी इन्डिङ।
डरायो।
ओ भाइ आयो डराएर, छिटो आऊ भाइ छिटो,
आइज आइज
भाग्यो भाग्यो भाग्यो। इन्डिङ देखाउनु भयो त, लुक्दैछ, लुकेर हेर्दैछ भाइ। यहाँ रड पिङ खेल्न आएको भाइ डराएर भाग्यो।
भारी भएर मान्छे
ल माउलीमा आएर जातो पिन्दैछ,
जाँदो पिन्दैछ।
दिनभरि पिन्न सक्छ? ल आज दिनभरि है, आज दिनभरि है,
मामाले मकै लिएर आउनुहुन्छ अब।
आज दिनैभरि जुनियर। ल अब दिनैभरि अब नछरिकन यहाँ आमाले छोरीलाई सिकाउँदै हुनुहुन्छ कसरी गर्ने भने, यसो ट्रेनिङ चाहिँ दिनु पऱ्यो केटाकेटीहरूलाई।
यसरी यसरी
अर्को हालले घुमाएको घुमाएकै हालले घान लागेर, घुमाएको घुमाएकै घान लागेको लागेकै, घुमाएको घुमाएकै घान लागेको लागेकै, कहाँ थुराएर हुन्छ, घुमाएको घुमाएकै घान लागेको लागेकै।
भयो छोरा छोरा, म एउटा राम्रो खालको बनाउँछु अनि म थुमीलाई पठाइदिन्छु, टिटो बनाइदिनु भन्छु ल।
कसै कसैले त यहाँ हड्डी चबाउँदैछ।
ल ल ल, यो हो क्या हाम्रो राम्रो क्या, हामी सबै बसेको छौँ।
यो भिडियो चाहिँ भन्नुपर्दाखेरि मामाले ससुर गाउँको चाहिँ होइन, यो चाहिँ मेरो आफ्नै ससुराली घरको भिडियो हो। यो चाहिँ हामी मामाले ससुराली गाउँ जानुभन्दा एक दिन अगाडि खिचेको भिडियो हो। यो भिडियो चाहिँ मैले किन यहाँ एड गरेर लगाएँ भने भन्नुहुन्छ भने मैले क्या यो छोटो क्लिप सम्झनाको लागि खिचिरहेको थिएँ। अब यहाँ मोबाइलमा रह्यो भने डिलिट हुने सम्भावना भएकोले यहीँ जोडेर एकै ठाउँ लगाएको हो, किनकि मैले यहाँ चाहिँ केही भ्लगिङ गर्नुको लागि भिडियो खिचेको थिइनँ क्या, त्यही भएर त्यही ससुराली मामा ससुराली गएको भिडियोमै एड गरेर हालेको छु। साथीहरू हेर्नु होला, यहाँ मेरो सासु आमा हुनुहुन्छ है त। अनि उता क्याप टोपी लाउने चाहिँ मेरो ससुरा बुबा हुनुहुन्छ, उता त्यो तोङ्बा समाउनु भएको, यतापट्टि सालो भाइ, उता काकाहरू हुनुहुन्छ, यता म भएँ, यता काका हुनुहुन्छ, उता नि काकै हुनुहुन्छ। अनि हामी यहाँ चाहिँ अब सास परिरहेको थियो, त्यही दिन राति चाहिँ हामी माथि आएको थियौँ। अनि त्यहाँ ससुरा बाबु चाहिँ केटाकेटीलाई खेलाउँदै हुनुहुन्छ, के खेल सिकाउँदै हुनुहुन्छ। अनि माथि बुबाले खेल सिकाउँदै हुनुहुन्छ। अनि त्यही देखेर अब उतापट्टि प्रशान्त मेरो छोरा पनि यसो एक्सर्साइज गर्दैछ, केटा हँसाउँछ अब हेर्नु होला, ऊ लुकेर क्या गर्दैछ।
खेल गर्दैछ स्टप गरेको बाजेले सिकाएको देखेर कता लुक्यो, बाजेले सिकाएको देखेर प्रशान्तले लिएर लुकिरहेछ।
केटाकेटी यस्तै हो, यता अगाडि चाहिँ लजाउँछ नि, उता गएर लुकेर गरिरहेछ एक्सर्साइज एक्लैले। बच्चामा यस्तै हुन्छ।
केटालाई।
मैले मावलामा चाहिँ खासै भिडियो बनाउनु पाएन क्या, दिउँसो त्यत्तिकै भयो साथीहरू, अनि त्यत्तिकै आएँ।
अब हामी चाहिँ माउलाबाट फर्किन लागिरहेछौँ। अहिले रात परिरहेछ, हामी ट्याक्सीमा के अरे टेम्पोमा बसिसक्यो। अब टेम्पो चालक तलतिर जानुहुन्छ, टेम्पो रेडी भइरहेछ, अझ सरर पारेर जाने हो।
टेम्पो जाँदैछु हेर्नु होला। अनि हाम्रो पछाडि एउटा नुक्रे गाडी आएछ।
हो
नुक्रे? त्यो गाडी हाम्रो पछाडि छ।
आमै
ए ल ल ल, अब चाहिँ लाग्ने सर पारेर पारेर।
अनि त्यो गाडी आउने गयो जाने।
फाइनल्ली हामी चाहिँ यहाँ फर्किसक्यौँ साथीहरू पर माउलाबाट नि, र फेरि हिजोकै ठाउँमा आइपुगिहाल्यौँ। र अहिलेसम्मको कसैले भिडियो हेरेर सपोर्ट गर्नुभयो, साथ दिनुभयो, सबैजना धन्यवाद भन्दै मेरो भिडियो चाहिँ यहीँबाट अन्त हुन्छ है त साथीहरू। सबैजनालाई लभ you, by.